आज रुवाउने होइन।
आज रुवाउने होइन, रुने होइन अरे, ल नरौ है।
अस्ति पनि त्यसै रोइ।
हजुर, भित्रै हो हामी, भित्रै हो। ऊ
आज हाँसी खुसी भऊ।
भन।
हेर्नुहुन्छ हजुरले नि?
ए ल भेटियो है, भेटियो, फेरि भेटियो ल।
ओ ल,
च्याप्पो।
भालेमा चाहिँ फेरि टक्क आँखा जान्छ मेरो, के भए? हेत्तेरी। ल thank you, हाम्रो भाइले सहयोग गर्नुभयो यार। ल यस्तो बाटो त्यहाँ हेर त, म नि ऊ पर ढुङ्गासँग पन्छ्याउँदैछ, किनभने यहाँ चाहिँ हल्का अफरोड रहेछ। अब हामी यहाँबाट चाहिँ छाचोक जान्छौँ। ल साथीहरू, छाचोक, सिक्लेस, ताङतिङतिरको कतिजना हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। हामी छाचोक जान लागेको, कति टाढा होला? हामी जाऊँ यसमै। जे होस् काम चाहिँ हामी पुरा गर्छौँ, लिएपछि हिँडेर होस् कि चार खुट्टा टेकेर होस्, ऊ भारी बोकेर एउटाले यता एउटाले उता, ऊ भारी बोकेर भए पनि हामी गएर चाहिँ काम चाहिँ पुरा गर्छौँ।
भारी बोकेर हो दाइ, यहाँ पछाडि पनि
ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते ताङतिङ सिक्लेस, अब तपाईँलाई स्वागत छ मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। आज देखिहाल्नु भएको छ यी सरर र यो पैसाको बुके लिएर हामी 84 पूजामा जाँदैछौँ आशिष थाप्नको लागि। मसँग मेरो प्रिय भाइ अन्जन, कहाँ गयो अन्जन शाहला आयो।
ए म त यता पो छु। के छ यार दाइ?
अब ऊ म बाबुराम टक्क लाएर यो लिएर जाँदैछौँ छाचोक।
ल
छाचोक होइन, कस्तो खोला कल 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 बगेछ होइन, सरर होइन।
साँचो सरर रमाइलो छ जे होस्,
त्यहाँ तल माछा मार्दैछन्। अनि हामी चाहिँ यो सरप्राइजको प्याकेज लिएर जाँदैछौँ 84 पूजामा जिजु बाजे जिजु मुवाको। अनि यो चाहिँ हाम्रो बहिनीले चाहिँ बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। त्यहाँको अब हामी जान्छौँ, आशिष थाप्छौँ होइन, आशिष थाप्छौँ, किनभने 84को पूजाको आशिष चाहिँ भयङ्कर हुन्छ क्या होइन।
साह्रै रमाइलो राम्रो।
त्यो कारणले गर्दाखेरि चाहिँ अब दुई नातिनीले पठाएको यो प्याकेज लिएर हामी यो ठ्याक्क हेर्नु त कस्तो दामी। म त फर्स्ट टाइम हो यार यतातिर आएको यार।
ल हो तब नजिक हुनुहुन्छ भने जाडो महिना नै आउँथ्यो।
म यार
तान्तिङमाथि टक्क हिउँ खेल्न पनि एकदम बबल, पुरै डाँडा डाँडै झाकिन्छ क्या त, स्केट खेल्न मिल्छ हिउँमा त्यहाँ।
हिउँ पर्छ
थाहै नरहेछ दाइलाई।
डाँट्छ
ए दाइ मेरो भ्लग हेर्नु क्या दाइ, पुरै डाँडै झाकिन्छ दाइ माथि टक्क तान्तिङबाट माथि छ होइन कर्पु भन्ने, कर्पु डाँडा पुरै हिउँले सेतै, साह्रै मजा आउँछ दाइ फेरि।
हो र, हो र। ल अब हामी 84को पूजामा जाँदैछौँ।
ल
तपाईँ पनि सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, आयुष स्टेसन भनेर फेसबुकमा छु, म्यासेज पठाउनुहोस्। हामी यसरी नै सरर सरप्राइज लिएर जान्छौँ। अब हामी छाचोक लाग्छौँ। यता म नि हेर्छु यो ठाउँ त होइन, किनभने म नि अहिलेसम्म गएको छैन।
हो हेर्नुपर्छ।
तपाईँलाई पनि सर देखाउँदै लैजान्छु म।
यही ठाउँमा है कालिसमा खतरा।
ल छाचोकको लागि हामी हिँड्यो। बवाल छ यी बाटो यस्तो छ। म फर्स्ट टाइम हो यो बाटो। सरर अब गएर हामी सरप्राइज दिन्छौँ। अनि 84 वर्षको बाजे बजेको यो पूजाको आशिष पनि थाप्छौँ।
ल सरप्राइजको लागि हामी यति बेला टक्क बिच दो बाटोमा आइपुगेका छौँ। अब यो बाटो चाहिँ यताबाट गयो भने चाहिँ सिक्लेस पुगिँदो रहेछ, अनि माथि यो बाटो गयो भने चाहिँ ताङतिङ पुग्दो रहेछ। ताङतिङैको मेलैमा सिधै नजर नलगाऊ बेलैमा। अब हामी ठ्याक्कै यहाँबाट छुट्टिँदैछौँ। ऊ केटाहरू त्यहाँ ढुङ्गा ऊ पर ढुङ्गासँग पन्छ्याउँदैछ, किनभने यहाँ चाहिँ हल्का अफरोड रहेछ। अब हामी यहाँबाट चाहिँ छाचोक जान्छौँ। ल साथीहरू, छाचोक, सिक्लेस, ताङतिङतिरको कतिजना हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। ऊ केटाहरू पुरा ढुङ्गा ढुङ्गा पन्छ्याउँदैछ त्यहाँ। हो ठुलो रहेछ त्यहाँ ढुङ्गा, छुन सक्छ।
समाजसेवी हामी
गर्नु पऱ्यो नि त यार।
कसैलाई गाह्रो साह्रो नपरोस् भनेर बिचको ढुङ्गाहरू हामी साइड लाउँदै
हटाउँदै पन्छाउँदै गर्दै हामी छाचोक जाँदैछौँ, मस्किँदै मस्किँदै।
ल
सरर र यस्तै रमाइलो चिजको लागि हाम्रो आयुष दाईलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गर्नु होला।
सरर सेयर सबै गर्नु होला। अब हामी पाइँदैन साथीहरू, पाइँदैन, गाह्रो।
नत्र यस्तो रमाइलो रमाइलो चिज हेर्न पाइँदैन साथीभाइहरू, गाह्रो छ।
ल
पैसा तिरेर
अब हामी चल्दिएको।
ल गाइस, सिक्लेस तान्तिङ सिक्लेस, बाई बाई सिक्लेस।
ल यो चाहिँ अलिकति अफरोड रहेछ है। ओहो, हुन त हामी नुवाकोट जस्तो ठाउँ त गइयो है।
ए यो त झन् खतम रहेछ
ओ के केक है, केक केक उ गर है।
अफरोड हो त्यो त यार, म त केक त बोक्छु त यार, काखमै भएन, डर लाग्यो मलाई।
ओहो बाटो यार, ओइ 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 ओइ, ओहो यार बाटो त यार।
बाटोले त
हो ल ऊ ढुङ्गा के हो, जान्छ कि जान्न होला हाम्रो गाडी?
ठिक छ दाइ, यो अलिक गयो, अझै छ यस्तो ठाउँ। ए सर र पानी घट्टामा
जाला जाला जाला
हामी त लैदिन्छ क्या, लैदिन्छ।
जान्छ होला यार। ऊ यहाँ चाहिँ छुन्छ यार।
सुन्न
हो ओहो
तरिका खान त फेरि लाने यस्तो कुनातिर पेलेर लान्छ कि अलिअलि। ए यो त अहिले आउने बेला त झ्याउ हुन्छ त्यहाँ,
ओहो, तर जे होस् माटो माटो रहेछ।
आउने बेला झ्याउ हुन्छ कि जस्तो लाग्यो मलाई। छुन त छोयो हो, स्योर छोयो।
छोयो छोयो, ओहो छोयो।
सेट सेट Set set.
Cake बचाऊ है भाइ। अब के गर्ने त, काम लिएपछि त पुरा गर्नु पर्यो होइन।
मैले त्यही भएर अघि प्रदीप दाइको गाडी, हाम्रो गाडी प्रदीप दाइलाई दिएर भन्ने मेरो सोच चाहिँ थियो क्या।
ल मैले अस्तिदेखि भनेको त तँलाई यार।
ल मलाई पो भनेर, मलाई त तपाईँले त यहाँ माथिको डाँडा भन्थ्यो, म त झुक्कै
म त गाउँखोला भन्नु दाइ, मैले तान्तिङ भनेको त मैले भन्थेँ नि, हुन्नै भनेर नि। अघि नै मैले कन्फर्मै भएको थिएन अरे, तान्तिङ त अफरोड छ भन्दै थिएँ मैले।
गएन भने हिँडेर जाम्ला अब, बाटो यस्तो छ, नजिकै होला अब होइन।
केही छैन, 6 किलोमिटर हिँडिन्छ हामी, 2 घन्टै लाएर भयो नि।
छाचोक 6 किलोमिटर हो र 3 किलोमिटर हो।
छ होइन, 3 किलोमिटर हो नि
ए 3 हो
जाला
भैया,
जाँदैछौँ के अरे हामी त है। ओ यस्तो छ अफरोड। अब यो ढुङ्गा त्यो त होइन
यही फाल्नुपर्छ होला है, यो त पर्दैन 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 होला यो त।
त, ऊ यो हो के, यो फाल्नुपर्छ।
यो त अब कहाँबाट यार। ओहो
उचाल न उचाल। अँ यार हेत्तेरी। ल thank you, हाम्रो भाइले सहयोग गर्नुभयो यार। ल यस्तो बाटो त्यहाँ हेर त मुनि
ट्यापको ब्रेक हान्नु छोला जस्तो भएको नि।
आइज।
आउनु आउनु
ल हिँड्दैछौँ, जाला नि है गाडी।
लै लै भयो।
छाचोक हो के अरे हामी जाने?
थाहा छ
अँ हो, हस् thank you. ल ठिकै छ अरे। अब
जाँदा त ओह्रालो, अहिले आउनु त उकालो पो सोचिरहेको छु म।
आउँदाखेरि ल ल बिरालो डाँडा भ्यू पोइन्ट, बिरालो डाँडा भ्यू पोइन्ट आइयो। अब गाडी जान्छ कि जान्न हेर्नु पर्यो तल। बहिनीले जान्छ भन्दै थियो, ल्वातै लिएर आयौँ आउन त। बाटो यस्तो छ, हाम्रो सानो गाडी। छत्तेरिका के त्यसले त फर्काउनु लाग्यो त यार, हामीलाई गाह्रो होला जस्तो छ बाटोले गर्दाखेरि। अब हामी हिँड्दै भए पनि जान्छौँ होला, किन भन्दाखेरि ओहो ल भ्यू त फेरि बवाल। ताङतिङ जाने बाटो भयो। छाचोक लास्टै छ यार बाटो। यता त फेरि ठिकै छ, के गर्ने, आउँछ होला। ओहो यस्तो छ दृश्य। होइन अब चाहिँ हामी हिँडेरै जाने सुरु कसियो। ल यहाँ उकालो छ, छाचोक कहाँनिर हो यार। अब हिँड्न लाग्यौँ हामी त, काम त अब पुरा गर्नु पर्यो। टिप्पर चढेर जानुपर्छ क्या। छाचोक कहाँ हो सोध न। जाने हो, जाने हो। हाँ छाचोक यहाँमा तनाव भयो त यार, टिप्परमा जानुपर्छ क्या। हत्तेरिका कहाँ हो? हामी छाचोक जान लाग्यो। कति टाढा होला? हामी जाम यसमै? ल जाम न त।
यहीँ होला नि, यो डाँडा होइन र?
भन्नाले हुन्छ, नत्र हामी हिँड्दै गरौँ। 10-5 मिनटमा पुगिन्छ। ल ल हस् हस्, thank you. हस् ल टिप्परमा अलिक टाढै भयो त टिप्परमा जाम कि जस्तो लाग्थ्यो, त्यो भएर चाहिँ। ए मेरो त
ए ल है सर ल यी कति गाडीमा हिँड्ने अब त्यो फिजिकल फिटनेसको लागि आफै 11 नम्बरको गाडी पनि चढ्नुपर्छ साथीभाइहरू।
ए 11 नम्बर चढेर यी ताङतिङ जाने बाटो छाचोक
अनि
केकको रस
डाँडा भनेपछि केक लास्टै जुसी भएछ।
यहाँ केकको रस यहाँ यहाँ पाइन्टमा झप झप भइरहेछ यहाँ मेरो चाहिँ।
अब यी डाँडा काँडाको बिचमा हामी
म फेरि सानोतिनो हेर्दै हेर्दिनँ कि ठुलै मात्र हेर्छु, ठुलै मात्र बोकेर हिँड्छु।
ठुलै मात्रै बोकेर हिँडेछ। ओहो
यता पनि फेरि मिठो मिठो चिज।
हत्तेरिका
मजा आएको।
आउँथ्यो कि है, त्यहाँ उकालो रहेछ कि है,
यो उकालो लङ टर्मको उकालो हाम्रो गाडीले धान्दैन क्या, पिकअप उठाउँदाखेरि त्यो डङ्ग्राउनु डुङ्ग हालेर लाने हो र
माथि जाँदाखेरि पनि गाह्रो होला जस्तो लाग्छ मलाई त यार। है
बाटोमा अलिकति भ्याउ होला जस्तो लाग्छ मलाई नि।
त्यहीँ रोक्नु पर्ने बरु यार, रोक्नै रोकेपछि ल जे होस् हामी काम चाहिँ पुरा
आवाज त मैले बाजाको सुनिरहेको छु।
त्यहीँ बाजा बजेको ठाउँमा हो कि जस्तो लाग्छ। अब हामी चाहिँ जे होस् काम चाहिँ हामी पुरा गर्छौँ, लिएपछि हिँडेर होस् कि चार खुट्टा टेकेर होस्, ऊ भारी बोकेर एउटाले यता एउटाले उता ऊ भारी बोकेर भए पनि हामी गएर चाहिँ काम चाहिँ पुरा गर्छौँ।
यी भारी बोकेर हो त यहाँ पछाडि पनि हे लाडी बुढी लाडी बुढी ल है।
ल
यो ब्याग बलियो रहेछ यार, यो कहाँबाट
हत्तेरिका
माया
भ्यू त बवाल रहेछ है यो ठाउँको।
साह्रै बवाल छ नि त यो ठाउँै बवाल हो क्या।
उफ
यसरी पैसा खर्न सक्छ रे, एउटा फोटो हालेर पैसा खस्यो यार त।
पैसा खस्ला यार। अच्छा उफ चेन्ज गर्दैछ।
हात चेन्ज गर्दैछ केटोले, अब एकछिन खुट्टा चेन्ज गर्छ।
त्यहाँ यहाँनिर बाटो है।
दिलको कसैलीमा नत्रो ज्यान जानी दाइ
ए अब
हान्नु त हिँडेछौँ।
हिँडेछौँ,
बल्ल बल्ल पाएको लिफ्टलाई पनि हामी आफ्नो एकदम फिजिकल क्षमता देखाउन हिँड्यो।
टिप्परै चढाउँ जस्तो लाग्थ्यो मलाई त।
अहिले यहाँ रिग्रेट रिग्रेट भइरह मलाई चाहिँ।
यो बाजा बजेको ठाउँमा भइदिए त काइदा हुन्थ्यो। ओ भाले नि बाँचे यार।
कुकुरिका
ओ
तान्तिङ जाने बाटोको जङ्गलमा 3 भाग, एक भाग क्यामेरा बोक्दै, 2 भाग सामान बोक्दै।
जङ्गलमा सामान बोक्दै ए ल ल ल, गाडीहरू देखियो भने चाहिँ 100% आयो होला।
जोस आयो, जोस
त्यो गाडी त आएछ यार। ए सेन्ट्रो जस्तो देखिरह यार। ल ठाउँ त आइयो।
मलाई पनि केही लाग्थ्यो लाग्यो यार, तर अगाडि आएपछि त सेन्टो न
कहाँ रहेछ खोइ, तिम्रो माइक पनि अन गरिदिउँ।
गराउँदै गरौँ।
उफ
भयो, अब बोल्छु म।
ल ओ ल, गाडी देखियो, पक्का यहीँ हो।
दाइ 1 करोडको माल छ यहाँ।
अब डाइरेक्ट कस्तो है, घर यो हो कि माथि होला है? ए अँ,
कहाँ खोइ, कहाँदेखि त? ए यहीँ रहेछ त, यहाँबाट चढ्ने हो।
यहाँबाट चढ्ने होला।
ओहो
अब लिएरै जाने। 84 पूजा माथि हो, अलि माथि कहाँनिर घर?
पाइप मिलाउनु पर्यो।
ए उहाँ, ए ए उहाँ, ल
आहा अझै गाइदा हिँड्न पनि रहेछ यार।
डह्रो उकालो उक्लिने भयो। ल ल जाम, ल ल उक्लियौँ अब सिँढी सिँढी। ए
शिकारको लागि बाघ जङ्गलतिर निस्किँदै।
उक्लिँदैछ। ल हेर्नुहोस् है, छाचोक।
ओहो
अब चाहिँ गर्मी हुन्छ स्योर मलाई थाहा
रमाइलो भएको हो कि खै के भएको हो? जोस त आइरहेछ, जोस त आइरह।
छ। आया
ए ए ए पैसा तान्यो है, तान्यो, रुखले तान्यो।
पैसा तान्ने होला है।
पैसा तानेर खोजिदिएँ होला मेरो। अन्त टाढा रहेछ र भने
हो टाढै रहेछ। सिँढी सिँढी।
ए गर्मीले नि ज्याकेट खोलेर आउनु पर्ने रहेछ यार।
हेरेछु तर नाम चाहिँ थाहा छैन, तर हेरेछु कि सरप्राइज दिने होइन।
हो आयुष स्टेसन है,
हजुर हेरेछु
ल
कति टाढा अब?
छैन त्यहीँ माथि
ल
यहाँबाट चढ्न पाए त एकैछिन रहेछ यार।
तर यताबाट सर्टकट भइदियो हुन्थ्यो भन्ने हुन्छ नि सबैलाई, तर यस्तो घुमाउरो कि बाटो।
ए ठिक छ ल।
ए छैन, एबाट छ भने खुसी भयो कि यताबाट भन्दा त। ए ल
ल भाइ है। यस्तो छ बाटो। ऊ भाले,
समाइदिउँ कि क्या हो?
रातो भाले
रातो भाले, भालेमा चाहिँ फेरि
रातो भाले च्यापो
यस्तो आँखा जान्छ नि,
टक्क आँखा जान्छ मेरो, के भए।
त्यो रातो देख्ने
ल ए अब त आइयो त।
फेरि उकालो रहेछ नि त,
ल झ्याइँ झ्याइँ बजेछ, अब चाहिँ आइयो।
तुफान छ त उकालो त, चढ्ने यो सबै।
चढ्नु पऱ्यो नि त नि।
चढ्ने हो भाइ, चढ्ने हो।
राम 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 राम।
ल
मलाई त यो उसको याद आयो त यार, अजय देवगन र के अरे
आमिर खान,
अमिर खानको। राम राम राम।
ल घाम तापेर बस्नुभएको छ।
साह्रै गाह्रो छ।
अब कल पनि रेडी गर्नु पर्यो।
सबैको नजर हामीमाथि, हाम्रो नजर गन्तव्यमाथि। गाह्रै छ।
लाउनु लाउनु
पैसा बरु यसो समाइदिनु न।
आउनु आउनु आउनु, गाह्रो भइसक्यो यहाँ। आउनु आउनु।
आउनु। पैसा उडायो अरे, यता दिनु भन्नुभएको छ।
यस्तो नआउने गरेर बानी खाने के
बिस्तारी बोल।
यत्रो उकालो चढाएँ
ए यहाँ हामी त गाडी उता राखेर हिँड्दै आयो नि।
4 किलोमिटर जति।
अहिले त माथि पूजाहरू नि सकेको छैन होला।
गाडी उता राखेर हामी हिँड्दै हिँड्दै आएको।
ए हामी यत्रो बाटो हिँडिरहेको र
होइन, कहाँ दौडेर आयो त्यो माथिमा हिँडेर
आया
के भने
ल छिट्टो गर।
छिट्टो गर है। ल उहाँबाट हिँड्दै आयो हामी।
उहाँबाट हिँड्दा गाडी त अझ यतापट्टि
आम्मा
यत्रो बाटो हिँडेर आइएछ है, कस्तो भइरह अहिले त फिल।
उफ
मेहनतको पसिना हेराउने यता। ए यस्तो सजिलो छैन साथीभाइहरू, मेहनतको पसिना यी तप तप।
मिहिनेतको पसिना हो त्यो। सधैँ बाइकमा हिँड्ने, आज हिँड्नु पऱ्यो त्यही भएर मिहिनेत भयो।
हो हिँड्ने बानी बसाउँछु म।
खल खल्ती पसिना। खोइ बहिनीहरू त।
दाइले त जमानामा भन्नुभएको थियो कि भाइ हिँड्ने बानी गर, आऊ जाऊँ।
अनि मैले मर्निङ वाक जाऊँ भने होइन।
हो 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 यस्तै हुन्छ भनेर दाइले पहिल्यै भन्नुभएको थियो। म बिहोस।
झ्याइँ झ्याइँ। ओइ
ए दाइ चढ्ने माथि
एकछिन चढ्न त चढ्ने हो, एकछिन
आया
रेस्ट।
केटाहरूमा त्यो दम छैन यार। छैन छैन
पानी तिर्खाले चाहिँ सिद्धिन्छु म।
यहाँ खल खल पसिना। जाम गाइज।
जाने अर्डर आयो सर र।
ओइ
ए धीरे दाइ, धीरे धीरे हैले हैला।
नबोल है, नबोल है। ल नाचिदिनु पर्छ क्या अब बाजाको तालमा।
नाच्ने क्या हो, तर जोसै हराइसकेर पो यत्रो चढेर मेरो नाच्न त के।
ओहो कति रमाइलो,
यहाँ त साह्रै रमाइलो छ त
नाच्नु पर्ला जस्तो लाग्यो झ्याम झ्याम्ती।
हजुर।
अँ
दाइ यता सिधा जाने रे दाजु, सिधा जाने रे, यता यता जाने रे कि घर जाने भयो, यता जाने रे।
ल अगाडि पो गइयो।
अँ ल ल रमाइलो छ।
जाउँ न त।
अँ हेर्नुहुन्छ हजुरले नि?
खोइ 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 खोइ। ए ल भेटियो है, भेटियो, फेरि भेटियो।
ओ ल
ल हामी भिडियो हेर्ने मान्छे हो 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 आमा,
मेरो चाहिँ हजुर ठ्याक्क मेरो चाहिँ बाजे बोजूहरूले धेरै हेर्नुहुन्छ क्या।
साह्रै खुसी लाग्छ है यस्तो चिजहरू देख्न पाउँदा।
स्टेसन यहाँ ठिक छ त।
आइसक्यो।
नमस्ते। होइन किन होइन? बाजे बोजू उता को हो बेबिका भने? को हो बेबिका भने? ए होइन होइन कस्तो ल होइन
को बेबीका हो फेरि
को बेबिका? होइन होइन कहाँ हुन्छ,
दाइ? यहाँ त सबैले चिन्छ। आइस भाइ, आइस भाइ, गाह्रो छ दाइ।
के हो मेरो त सबैले हेर्नु हुँदो रहेछ क्या यहाँ त।
मास्क दाइ, ज्याकेट खोलेर मास्क मुख लुगाइदिउँ कि आइस दाइको यार। जसले नि आइस दाइ आइस दाइ भन्छ क्या यहाँ। हामी यतै बस्छौँ होला है।
आउनु
हो
कता?
मुन्डुङ मुन्डुङ बोकेर जाने हो। ओए भैँसीले नि चिन्यो कि क्या हो?
आया उफ क्यामेरा समात यार।
ओ हबिबी के छ
ए अन्जन के हो?
सन्चै? कता हो? सरप्राइज
ए बिस्तारी भन न यार, क्या यार यार तपाईँले नि हेर्नुहुन्छ क्या? ए ल मलाई चिन्ने त यहाँ पो हुनुहुँदो रहेछ त धेरै मान्छेहरू त।
सबले हेर्नु रहेछ यार। यो ठाउँमा धेरै रहेछ हामीलाई चिन्नेको, साह्रै खुसी लाग्यो।
आम्मामा नायो छिटो गर, ब्याट्री भ्याउनुलाई। त्यो के सामान अन्जनले बवाली। कताबाट जाऊँ?
तपाईँ सुहाउनुहुन्छ कि म सुहाउँछु? तपाईँ सुहाउनु दाइ। जालै यो जाल ल है दाइ। यताबाट जाने रहेछ दाजु।
जुत्ता खोल है,
जुत्ता खोल्नु पऱ्यो नि त यार। खै
ब्याट्री सिद्धिन सक्छ, ख्याल गरे।
ल ल दाइ।
त्यो गर्ने बित्तिकै क्याम। ए ए
अन्त त्यसले मलाई उतापट्टिको फ्रेम
हजुर
तिमीले frame cake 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 तिमीले यो समात।
फ्रेम cake समाउनु, केक बरु यो फ्रेम बरु इजी छ दाजु। ल यताबाट हिँड्नु न।
हिँड यताबाट हिँड, यहाँबाट
साह्रै गाह्रो भइसक्यो यार। ओहो मेहनतको पसिना।
है, त्यता एकछिन। हजुर त्यहाँ तल जानुपर्ने कि हामी है। एकछिन
यता जानु
दाजु एकैछिन हामी यसो
गाह्रो छ गाइस,
मेरो काम सकिहाल्छु है म।
यसो गयो है दाजु। ए बाजे बोजू तल हुनुहुँदो रहेछ।
अन्जन त्यहीँबाट खिच।
ल म यहाँबाट खिच्छु है त दाइ, हामी तल नजाउँ, यहीँ बसौँ।
तल हेर
होइन यहाँबाट खिच्ने कि यहीँ बस भन्नु। ए तपाईँ जानु नि त।
दाइ, सुन्नु न, म एकैछिन सानो
हुन्छ।
बाजा बाजा खोइ बाजा बाजा एकछिन ल्यायो नि हुन्छ।
अझै ए
म अन्जन के अरे ब्याट्री कति छ
यसको कति पुग्छ छन त छ क्या। गोब्रो कहाँ ल्याए पनि पर्दैन होला, मैले लिएर जाऊँ भनेको। डन।
गर क्या,
कसरी?
सर र खिच क्या। जय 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 जय
जय जय।
जय जय जय। सकियो हो। सुन्नु न, एकछिन बन्द गर्नु, यही बेला मेरो सानो एउटा काम गरिहाल्थेँ क्या म। ठिक छ। खोइ त जिजु आमा खोइ त, एकै यस्तो गरौँ न,
आयुष आँखा खोल्न सकेनन्।
ब्याट्री धान्छ होइन,
छ ब्याट्री छन् त।
नाच्नै जान्दिनँ जान्दिनँ भन्नुहुन्छ, नाच्नु पऱ्यो
ल होल्ड गरौँ है,
खिचिरह।
नाकको माला।
निकाल्नु त भने नै गाइदिनु न।
छिटो घुमाउँ न छिटो।
एकचोटि बन्द गरिदिनु न, अब एकचोटि बन्द गरिदिनु न गीत, एकैछिन एकैछिन।
अबामा लु गर्ने हो, यता हटाइदिने अरे क्या अब।
के अरे एकैछिन ल, के अरे जिजुमा दिदी एकैछिन एकैछिन है।
एकैछिन बनाउँदिनँ, एकैछिन है।
सुन्नु न, भौगोलिक दृष्टिकोणले टाढा भए पनि आत्मीयताको भावनात्मक सम्बन्धले एकदम नजिक भएको, अनि अर्काको ठाउँमा जति कोसिस गर्दाखेरि पनि आउन नपाएर न्यास्रो मानिराखेको हजुरको दुईवटा नातिनीले तपाईँलाई सरप्राइज गिफ्ट पठाएको छ आजको यो विशेष दिनमा। पहिला नातिनीसँग बोल्नु।
यो हटाइदियो
यो हटाइदिउँ अनि बाबु।
उता रोइरहेछ उता।
ल बुवा बुवा दुइटा भएर बुवा।
ल फुल ए तल है।
रोइराखेछ उता।
ल हो त्यो बोल्दा बोल्दा दिनु। ल बेबिकाले र नातिनीले दिएको भन्नुहुन्छ न।
यो
ल नातिनी बेबिका र सोनीले ल औँला समाउनु।
यो
सोनी र बेबिकाले है।
त्यो फलफुल त्यहीँ राख, फ्रेम ल्याउ न।
फ्रेम दाइ लौ न, खोलेर टक्क दियो हुन्छ, खोलेर दियो हुन्छ दाइ यो त स्यारात। ल है। ल
ल यो
उहाँ भयो कि यो अहिले खिचौँ है।
अहिले खिचौँ ल।
Thank you so much हजुरलाई पनि यति टाढाबाट आएर।
ल। नरुनु नरुनु।
उता जाम हिँड्नु।
हामी एकछिनमा फेरि खिच्छौँ है।
हो अहिले बन्द गरौँ दाइ।
एकछिनमा खिच्छु है। ए नरौ नरौ।
ल है त सट्ट बन्द दाइ।
होइन बिचरा यार रोइरहेको छ कि। नरौ, ठिक टाइममा आएको छु नि त, झन् हेर्न पायो, ठ्याक्क छुन पायो। म त्यहाँ दाइलाई छोरो बस्दिरहेको थिएँ होइन।
उता उहाँ पनि
अहिले म कल गर्छु है फेरि है। ल
ल ए
हजुर तपाईँहरू सक्नु।
हजुर हजुर
अनि यो कहाँ राखिदिने हो?
केकहरू
हुन्छ अहिले पछि काट्नु भयो भने हुन्छ।
पछि भ्याएर काटे नि।
अनि यिनीहरू यो
यसलाई चार्ज गरिहाल्नु तपाईँलाई।
आउनु भएर घुम्न नि मिलेन।
आज रुवाउने होइन।
आज रुवाउने होइन, रुने होइन अरे। ल नरौ है।
अस्ति पनि त्यसै रोएको।
हजुर भित्रै हो, हामी भित्रै हो। ऊ
आज हाँसी खुसी भौ।
भन। अहिले त्यहाँ धुवा भएर फोटो खिच्नै पाएन। अहिले त्यहाँ राखेर अनि जिजुबालाई राखेर त्यो उसहरू राखेर
भोलि पर्सि मेरो चौरसिया आउला।
अब तिमीहरूको चौरसिया चाहिँ आउनुपर्छ अरे। ल तिमीहरू दुइटै ल ल।
ल।
बुके देखाइदिनु अरे, यिनीहरूले धरि देखाइदिनु अरे।
मैले फोटै पठाइदिएको थिएँ त।
फोटो पठाइदिएको त।
फोटो पठाइदिएको थिएँ मैले।
अहिले खिच्ने त्यहाँ धुवा भयो, अहिले जिजुबालाई राखेर अनि खिचेर भिडियोमा हेरौँला है। अहिले अब त्यहाँ खिच्ने भन्नु फोटोहरू कति नै खिच्ने भ्याएन, पहिला जग्गा काम भएर। अहिले यो दिएको अनि यो फोटो हेरी। ए
म ब्याक क्यामेरा गरेर देखाइदिनु न, सजिलो।
कसरी थाहा पाएको ठ्याक्कै देविकाले भने?
अरू कसले पठाउँछ?
के भन्ने बहिनीलाई?
हजुर एकदम मिस गरेछौँ, आएको भए हुन्थ्यो।
बहिनीलाई के भन्नुहुन्छ? मिलेन अरे, छुट्टी मिलेन अरे।
हो, छिटै भेट्न पाऊँ।
ल अब चाहिँ हामी लाग्छौँ अब है, किनभने फेरि हामीलाई वहाँ पुग्नुपर्छ। फेरि बाटो अप्ठ्यारो रहेछ, गाडी त्यहाँ बिचमा छोडेर आएछौँ कि है। बाजे बज्यैलाई एकचोटि जान्छु भनेर। मैले त
ठोकिन्छ है दाइ, ठोकिन्छ।
मैले त खिचिरहेको छु अघिदेखि। टक्क लगाएर। को को हुनुहुन्छ?
छोरालाई देखाइदिनु म।
ए छोरा, छोरा आत्तेरिका ल।
दिदी, ऊ छोरा। मा गइदियो, मा गइदियो, सानो मामा।
मा
मा गइदियो न, मिस you भनिदियो न।
ल अब को को हुनुहुन्छ घरमा? सबैलाई गयो भनिदिनु ल।
बेबिकाको बुवा।
हजुर।
बाबा।
अनि ऊ त्यो बर्तन हुने चाहिँ उसको फुपूको छोरा हो कि।
ए
मेरो भाइ हो, फुपूको छोरी हो।
हजुर।
त्यो भाइ हो।
उसमा आउँछ च्यानल।
ए अँ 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 है, सबैलाई के भन्ने देविकालाई, सोनीलाई?
केही छैन, मिस you
miss मात्र। ल ल है।
त्यो उसो केकहरू काट्नु भयो नि जिजुबाले?
अहिले तपाईँहरूले काट्नुभयो हुन्छ, टिका लाउने बेलामा तपाईँहरूले काट्नुभयो हुन्छ।
होइन, काट्दा हुन्छ।
ल अब चाहिँ हामी बिस्तारै सबैलाई बिदा माग्छौँ, त्यसपछि
बिदा मागेर आउँदै भने म छुट्याएको।
बुवा बुवा अब हामी लाग्छौँ।
अब
बेबिकाको बुवा हुनुहुँदो रहेछ है, खुसी लाग्यो है। हस् हुन्छ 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 हुन्छ, हस् हस् हस्
उतातिर खाना छ, कसले लिएर जानु?
ठिक,
तिमीले लिएर जाऊ त ल।
हस् हुन्छ, म जुत्ता लाउँछु।
के गर्ने आयुष दाइ?
हस्
त्यहाँ
बाई
ल
है। एकछिन है, अब हामी चाहिँ निक्लिने तयारी गर्दैछौँ हामी चाहिँ। बाबुराम जिजुबुवा लाग्छु, अब हामी जान्छौँ है। हस् खाएर उ गर्छौँ है। हस् ल जिमा लाग्छौँ। हस् ल, चौरासी पूजाको सरप्राइज। सरी।
हजुर।
ओए ल अब चाहिँ
धन्नै दायाँ खुट्टा बायाँ खुट्टा।
उहाँले भेट्यो त।
तिमीले होइन हामीलाई खाना खान लैजाने, अनि जाऊँ न त ल।
Let's go जानु।
अब प्रसाद खाएर चाहिँ हामी निक्लिन्छौँ। अझै यहाँ चाहिँ टाइम लाग्दो रहेछ, किन भन्दाखेरि यहाँ चाहिँ अझै टाइम लाग्छ क्या, 2 घन्टा जति।
एकछिन अब।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ए ल हस् त दिदी।
हस् हस् है, खाएरै जान्छु।
होइन केही खाएर
हजुर
हस् हस्,
जानु है कि लैदिनु पर्छ?
हस् दिदी हस्।
होइन ऊ नानी छ।
ऊ नानु आहा हामीसँग।
हस् thank you.
Ayush दाईको अन्तर्वार्ता लिनु पर्यो।
दाइ त अघि नाच्छु भन्थ्यो त, नाचिदिन्छ कि
तपाईँ हिँड्नुहुँदैन खै, यहाँ ल्याउनु त दाइ एकचोटि, ल्याउनु एकचोटि।
ल
ल अनि आयुष दाई, आज यहाँ अब आइयो होइन, बाटोमा गाडी छोडेर अब हिँड्दै आउनु पनि पर्यो है।
हजुर।
र तपाईँलाई यहाँ आउँदा कस्तो फिल भयो त नि? सबैजनाले दाइलाई पनि चिने, नाच्न पनि मन लाग्यो भन्ने सुनेको थिएँ, तर नाच्नु भएन।
नाच्न त होइन हो, तर आशिष थाप्न पाइयो चौरासी पूजाको, त्यो ठुलो कुरो हो होइन।
हजुर
तिमीहरू बच्चै छौ, यस्तो कुरोहरू बुझ्दैनौ होइन।
हजुर।
अब चाहिँ
ए बाबु दाई।
हस्, ए हस् हुन्छ हस्।
ए हुन्छ
ल अब हामी चाहिँ यहाँ प्रसाद खान्छौँ। प्रसाद खाएर हामी चाहिँ अब यहाँ प्रसाद खान्छौँ। प्रसाद खाएर चाहिँ टक्क फर्किन्छौँ। माहौल 84 वर्षको पूजा चाहिँ हामीले फर्स्ट टाइम हानेको सरप्राइजमा। तपाईँहरूलाई कस्तो लाग्दैछ होइन? अब खाएर निस्किएपछि हामी तल गएर चाहिँ इन्ड गर्छौँ।
पढेर होला नि त यता नि दाइ।
प्रसाद खाइयो, आशिष लियो चौरासी पूजाको। हाम्रो नानीले हामीलाई खाना खिलाइन् प्रसाद मिठो। Thank you, धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी लाग्छौँ, जान्छौँ होला हामी। ल ल ल ल, बाई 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 बाई। ल अब चाहिँ ब्याक टु पोखरा। ल अब चाहिँ सरर जताबाट आएको थियौँ त्यतैबाट जाँदैछौँ हामी चाहिँ।
सर।
जे होस्, आजको सरप्राइज चाहिँ कस्तो भयो भन्दाखेरि हामी अलिकति ढिलो आएको भए चाहिँ बाजे बज्यूसँग राम्रोसँग बोल्नु पाउँथ्यौँ होइन। तर फेरि त्यो गर्दाखेरि फेरि मेन पूजा के अरे सोनी र अर्को बहिनीले चाहिँ हेर्न पाउँथेन, ट्याक्क म चाहिँ यस्तो टाइममा आएँ। ल अनि टक्क लाएर ए खिचौँ न त, हाम्रो त फेरि मोबाइल हो, अहिले आउँछ नि त त्यहाँ भाइहरू है। अब पोखरै भेटौँला, ल बाई। अनि यस्तो टाइममा आइयो, त्यो टाइममा चाहिँ जे होस् उता चाहिँ मेन पूजा चाहिँ हामीले लाइभ देखाउन पायौँ, तर त्यो अनुसारको क्याप्चर फेरि हाम्रो लागि चाहिँ अलि ढिलो आएको भए चाहिँ मजासँग बोलेर चाहिँ बाजे बज्यैसँग बोलेर उ गर्न पाउँथ्यौँ। तर जे होस् त्योभन्दा पनि मेन पूजा चाहिँ उहाँलाई देखाउन पाइयो, त्यो चाहिँ खुसी लाग्यो। अब हामी फर्किँदैछौँ।
खदाल्न सक्यो भने सिधै यहाँ पुगिँदो रहेछ।
ए यो बवाल छ ताङतिङ। हाई। ल आजको 84 उता हिँडेर ल आजको
गन्तव्य देखाउनु भयो नि त कहाँ पुग्नु भयो? यो डाँडा पारी छ जाने ठाउँ,
डाँडा पारी छ जाने ठाउँ हो।
पारी
बाटो बुल्टुङ बुल्टुङ होइन, कति बेला गुल्टुङ भइहाल्ला जस्तो लाउँछ हौ। त्यही भएर चाहिँ ल जे होस् तपाईँलाई चाहिँ आजको सरप्राइज भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला मन परेमा। जे होस् म यो ठाउँ चाहिँ फर्स्ट टाइम आएको, रमाइलो लाग्यो, मजा लाग्यो, गजब लाग्यो। फेरि अर्को सरप्राइजमा भेटौँला। अहिलेलाई चाहिँ छाचोकबाट हामी यति बेला अन्जन भाइ, म, बाबुराम, हामी तिन दाजुभाइ चाहिँ टक्क लाएर बिदा माग्छौँ। Bye bye.